नमस्ते सबैजनालाई हैन, म चाहिँ युवराज हैन। आज म फेरि एउटा नयाँ टपिक लिएर आएको छु हैन। अब त्यसमा चाहिँ आज सायद कुरा मात्रै गर्छु हैन, अनि त्यसपछि हैन अनि पछि पछि अनि त्यसको पार्ट बाई पार्ट भिडियो ल्याउँछु हैन। त्यो सब्जेक्ट मतलब त्यो टपिक चाहिँ हो हैन, के भन्ने कुरा हैन, जापानमा बसेर हैन, मतलब जापानमा बस्नुहुन्छ हैन, सबैलाई हैन अब पैसा छैन पैसा छैन भन्नुहुन्छ नि त हैन। तर पैसाहरू हैन कसरी सेभ गर्ने हैन, कसरी गर्ने, कसरी सेभ गरेर कसरी चल्ने भन्ने कुरामा म तपाईँहरूलाई हेल्प गर्न सक्छु हैन। जति मलाई नलेज छ हैन, म तपाईँहरूसँग सेयर गरेर तपाईँहरूलाई पनि अब आफूसँग भएको नलेज सेयर गर्ने भन्ने कुरा हो हैन। धेरैजना मान्छेलाई त थाहा हुन्छ हैन जापानको स्टक मार्केट कस्तो हो हैन, अनि हो होइन भन्ने थाहा हुँदैन हैन। तर हुन चाहिँ सबैलाई आइडिया हुन्छ हैन, तर के गर्ने कसरी गर्ने केही थाहा हुँदैन हैन। अनि म पनि पहिले त्यही नै मतलब त्यस्तै नै सोच्थेँ हैन, बिस्तारै बिस्तारै नलेज गर्दै गएपछि अनि राम्रो हुँदो रहेछ हैन। त अनि म चाहिँ आज हैन के को बारेमा कुरा गर्छु भने चाहिँ हैन, जापानमा पैसा सेभ त गरिन्छ हैन, तर जापानमा सेभ गर्न गाह्रो हुन्छ कि सबभन्दा ठुलो कुरा त हैन, जापानमा पैसा सेभ गर्न गाह्रो हुन्छ हैन। अब तपाईँले कसरी सेभ गर्न सक्नुहुन्छ भनेपछि हैन, कुनै एक ठाउँमा हैन तपाईँले अब 10,000 15,000 गरेर सेभिङ गर्नुभयो भने, कुनै ठाउँमा महिना महिना हाल्नुभयो भने त्यसरी सेभ गर्न तपाईँहरू सक्नुहुन्छ हैन। त्यो पनि अब हामी नेपालको कन्टेक्स्टमा हेर्नु भने नेपालको हैन स्टक मार्केटहरू लस्टै मतलब बुझ्नै गाह्रो हुन्छ नि त हैन। सो अब बुझ्नेले त कमाइरहेको हुन्छ हैन, त्यसबाट पनि अब नबुझ्नेलाई चाहिँ एकदम गाह्रो लाग्छ हैन, त्यसमा रिस्क छ कि के छ जस्तो लाग्छ हैन। सो म तपाईँलाई जापानमा बसी बसी जापानमा इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ भन्ने कुरा हैन भन्ने टपिकमा तपाईँहरूलाई हैन भन्छु हैन। जापानमा बसी बसी पनि जापानको मतलब जापानमा बसी बसी पनि जापानको त जापानको कम्पनीहरूको स्टकहरू किन्न सक्नु भयो तपाईँले हैन। अनि त्योभन्दा माथिको लेभलको मतलब जस्तै हुन्छ नि अमेरिकाको टप टप कम्पनीहरू हैन, यस्ता यस्ता कम्पनीहरू हैन धेरै नै हुन्छ हैन, तिनीहरूको स्टकहरू पनि किनेर तपाईँहरूले अनि त्यसमा इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ हैन। अब जस्तै अब तपाईँहरूले धेरै जस्तो त हैन अब जापानमा भएर पनि धेरै जसोलाई त हैन आइफोन बोक्नुहुन्छ हैन, जस्तै एप्पलको आइफोन बोक्नुहुन्छ नि, त्यो एप्पलको कम्पनी हो नि त हैन। अब त्यस्तोमा त्यस्तो त्यो एप्पलको कम्पनीहरूमा कसरी इन्भेस्टमेन्ट गर्ने हैन, त्यसको बारेहरूमा हैन, मतलब मन त सबैजनालाई हुन्छ तर तरिका थाहा नभएर हैन सबैजनालाई मतलब के भन्ने गर्न मन त सबैसँग हुन्छ तर गर्ने मतलब तरिका थाहा नभएर कोही कोही यत्तिकै बस्नुहुन्छ होला हैन। त्यो सम्बन्धी चिन्ता नलिनु हैन। म चाहिँ अब म जति मसँग भएको नलेजबाट हैन तपाईँहरूलाई मतलब त्यो सिकाउँछु म हैन। अब ट्राई गर्छु तपाईँलाई भनेपछि तपाईँहरूले पनि बुझेर के गर्न सक्नुभयो भने त त्यो मेरो लागि धेरै राम्रो हुन्छ हैन। सो मैले ट्राई गर्छु आफ्नो नलेज बाँडेर तपाईँहरूलाई पनि केही दिनलाई हैन। सो कसरी गर्ने भनेपछि हैन, जापानमा इन्भेस्टमेन्ट गर्नलाई नर्मल्ली हैन सबभन्दा जापानमा एउटा कुरा एकदम राम्रो छ कि यो निसा भन्छ नि, तपाईँहरूले त्यो निसाको बारेमा सुन्नुभयो होला हैन। यो निसा, यो चुमिताते निसा हैन यस्तो यस्तो भन्छ नि हैन, यसको बारेमा हैन धेरै मतलब नलेज राख्नुपर्छ भनेर छैन हैन। जस्ट नेपाल जापान सरकारले हैन जापानिजहरूलाई इन्भेस्टमेन्टमा इन्करेज गर्नलाई हैन यो चुमिताते निसाहरू हैन यस्तो प्लानहरू लिएर आएको हैन। त्यो गर्दाखेरि हैन अलवेज निसा भनेको एकदम राम्रो हो कि, किनभने तपाईँलाई हैन जापानमा थाहा छ ट्याक्स कति धेरै लाग्छ भन्ने कुरा हैन। तर तपाईँले त्यो थ्रु मतलब निसा अनि चुमिताते निसा गर्नुभयो भने हैन, त्यो थ्रु तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने हैन तपाईँहरूलाई हैन ट्याक्स लाग्दैन कि, ट्याक्स लाग्दैन। अब तपाईँले त्योबाट इन्कम गर्नुभयो भने पनि त्यसमा ट्याक्स तिर्नु परेन। तपाईँले कति हुन्छ हैन, तपाईँलाई नर्मली हैन जापानको त 15देखि 20-25सम्म पर्सेन्टसम्म ट्याक्स तिर्नुपर्छ नि त अरू यताउति कुरो गर्दै भन्दा हैन। तर सो तपाईँले त्यो चुमिताते निसा वा निसादेखि इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ हैन तपाईँले कुनै पनि ट्याक्स तिर्नु पर्दैन हैन। त्यो सित्तैमा तपाईँले राम्रो अर्निङ गर्न सक्नुहुन्छ कि। अब सुरुमै ड्याङ्गै पैसा कमाइन्छ भनेर भनिँदैन, त्यो स्टक मार्केटलाई बुझ्दै गयो भने हैन, स्टक मार्केट त भन्दिनँ, जस्ट अब सुरुमा एक पाइला चाल्नुभयो भने चाहिँ अर्को पाइला अभियसली देखिहालिन्छ हैन। सुरुमा त्यही तपाईँहरूलाई नर्मल नर्मल त्यो राम्रो राम्रो ठुल्ठुलो कम्पनीहरूको स्टकहरू किनिराख्ने, तिनीहरू नडुब्ने नडुब्ने कम्पनीहरूको हुन्छ नि त हैन। अब एप्पल त डुब्दैन होला, यस्तो यस्तो गुगलहरू त डुब्दैन होला, गुगलहरू त युज भइराख्ने कम्पनी हो नि त हैन। त्यस्तोहरू अब होला भनिरहेको छु है त हैन, तिनीहरू डुब्दैन होला नि त हैन। सो तिनीहरू कम्पनीहरूको स्टक किनेर होइन तपाईहरुले पनि आफ्नो भएको पैसालाई हैन सदुपयोग गर्न सक्नुहुन्छ हैन। सदुपयोग त के भन्नु हैन, तपाईले यहाँ धेरैलाई नै सोच हुन्छ हैन, म राम्रो गर्छु हैन, राम्रो इन्भेस्टमेन्ट गर्छु हैन, राम्रो सेभिङ गर्छु भनेर, तर पैसा बच्दैन कि। जापानमा एउटा पैसा बचाउनलाई सबभन्दा डिफिकल्ट कुरा नै हो, जापानमा सबभन्दा धेरै डिफिकल्ट कुरा भनेकै पैसा बचाउनु हो कि। सो तपाईहरुलाई हैन पैसा बचाएर कहाँ इन्भेस्टमेन्ट गर्नु छ भनेको चाहिँ हैन त्यो एकदम राम्रो कुरा हो यो निसा अनि चुमिताते निसा भनेको हैन। तपाईहरु 1000 देखि स्टार्ट गरेर हैन अनि 30-35 हजारसम्म नर्मली मन्थली इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ हैन। तर यो कुरा हैन हामी विदेशी हैन, विदेशीले मात्र हैन, यो कुरा धेरैभन्दा धेरै जापानिजहरूले गर्छ हैन। लगभग मलाई जहाँसम्म लाग्छ हैन 80% जति जापानिजहरूले त यो इन्भेस्टमेन्ट गर्छ हैन। तर 20 होला त्यति, अब मलाई थाहा छैन, फिक्स त भन्न सक्दिनँ, जस्ट मलाई लागेको हैन त्यतिजनाले चाहिँ लाइक इन्भेस्टमेन्ट गर्छ होला त्यस्तोमा हैन। किनभने यिनीहरूसँग अलिअलि त स्टक मार्केटको नलेज भइहाल्छ हैन। अब बिटकोइन भन्छ हैन, क्रिप्टोहरू त्यतातिर अब हामीसँग धेरै नलेज हुन्न हैन, त्यसमा त्यस्तो कुराहरू गर्नलाई एकदम गाह्रो हुन्छ नि त सुरुमा हैन। सो तपाईहरुले सानो अमाउन्टदेखि स्टार्ट गर्दै जानुभयो भने चाहिँ हैन अनि एकदम राम्रो हुन्छ कि। सो तपाईले सानो इन्भेस्टमेन्ट गर्नुभयो भने त्यसमा तपाईलाई चासो बढ्छ हैन। अनि चासो बढेपछि हैन, चासो बढेपछि तपाईहरु त्यसको बारेमा अरू अरू बुझ्दै जानुहुन्छ नि त हैन, त्यो सिक्न खोज्ने हुन्छ। अनि सिक्दै जाँदा सिक्दै जाँदाखेरि तपाईले पछि गएर राम्रो इन्भेस्टर बन्नलाई हैन एकदम हेल्पफुल हुन्छ कि त्यो कुराले हैन। जुन पनि कुरा हैन एक लेभलदेखि नै मात्रै स्टार्ट हुन्छ नि त हैन। सो तपाईहरुलाई लाग्छ, म तपाईहरुलाई मतलब लाग्छ तपाईले इन्भेस्टमेन्ट गर्नुपर्छ भनेर हैन, म अबदेखि यो पार्ट टु पार्ट हैन म भिडियोहरू ल्याउने छु यसकै सम्बन्धीमा हैन। अब तपाईहरुलाई राम्रो लाग्छ भने कमेन्टमा भन्नु हैन, मलाई यसको बारेमा पार्ट टु पार्ट भिडियोहरू चाहिन्छ भने म त्यसको बारेमा भिडियोहरू हैन अभाइलेबल गराइदिन्छु। कसरी खाता खोल्ने, कसरी इन्भेस्टमेन्ट गर्ने हैन, कस्तो सामान किन्दा ठिक हुन्छ हैन, यो कुरा के हो, यो कुरा के हो, निसा भनेको के हो, चुमिताते निसा भनेको के हो, यसको बारेमा सम्पूर्ण नलेजहरू तपाईहरुलाई दिन्छु हैन। सो तपाईहरुलाई यस्तो इन्भेस्टमेन्ट गर्नु मन छ हैन, यहाँ जापानको स्टक मार्केटको बारेमा बुझ्नु छ भने हैन म तपाईहरुले आफूले सिकेको नलेजहरू दिन्छु हैन। अनि सो त्यहाँबाट चाहिँ तपाईहरुले पनि स्टार्ट गर्न सक्नुहुन्छ। सुरुमा म पनि हैन मतलब स्टार्ट गर्नलाई खोज्थेँ हैन, तर मतलब आइडिया नहुने के कसरी गर्ने के गर्ने हैन। अनि धेरै ठाउँमा त मैले जापानिजहरूलाई सोधेँ हैन, जापानिजहरूले सोधेर पनि अब तिनीहरूले धेरैले त भन्दैन नि त हैन सबै कुरा हैन। सो कुनै कुनैले भन्छ हैन, कुनै कुनैले यसरी गर, यो गर, यसरी खोल, यसरी अकाउन्ट खोल भनेर भन्छन् के। सो हैन तपाईहरुलाई यस्तो खालको इन्फर्मेसन चाहिएको छ भने हैन म तपाईहरुलाई अवश्य हेल्प गर्न चाहिँ सक्छु हैन। सो तपाईहरु के गर्नुहुन्छ भने सुरुमा तपाईले चुमिताते निसा गर्नलाई हैन केही त एउटा हैन ब्रोकर अकाउन्ट खोल्नुपर्छ हैन। अब ब्रोकर अकाउन्ट हैन धेरै नै छ हैन, तर मैले चाहिँ खोलेको भने चाहिँ एउटा राक्तेन ब्रोकर अकाउन्ट भनेको मलाई यो चाहिँ हैन एउटा जापानिजले सोखाइ गरिदिया हैन। सो त्यहाँदेखि मैले त्यो ब्रोकर अकाउन्ट त्यसले खोल्न सिकाइदिएको थियो त्यसरी नै हैन, त्यसरी नै मैले स्टार्ट गरेको थिएँ हैन। सो त्यहाँदेखि हैन अब गर्दै गर्दै गर्दैखेरि एक लेभलमा गएर राम्रो हुन्छ कि हैन। सुरुमा ब्रोकर अकाउन्ट खोल्नु पर्यो हैन, त्यसपछि तपाईले अब निसाको अकाउन्ट खोल्नु पर्यो हैन, निसाको अकाउन्ट खोल्नुपर्छ हैन। त्यहाँ त्यो निसा अकाउन्टभित्रबाट तपाईले स्टक किन्ने हो कि। जस्तै हैन अब कसरी बुझाउँ भने चाहिँ तपाईले एउटा अकाउन्ट खोल्नुभयो हैन, अनि त्यसभित्र पनि एउटा अकाउन्ट खोल्नुपर्ने हुन्छ कि जुन अकाउन्टको नाम हुन्छ। तपाईले एउटा ब्रोकर अकाउन्ट खोल्नुभयो अनि त्यो ब्रोकर अकाउन्टभित्र पनि एउटा हैन निसा भन्ने अकाउन्ट हुन्छ अनि त्यसो खोल्नुपर्छ हैन। अनि त्यो खोल्नुभयो भने हैन, अनि त्यस्तो खोल्नुभयो भने हैन अनि त्यो भित्र गएर इन्भेस्टमेन्ट गर्नु भने तपाईलाई ट्याक्स लाग्दैन, नत्र त्यो ब्रोकर अकाउन्ट खोल्नुभयो त्यसबाटै इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ तपाईलाई ट्याक्स लाग्न सक्छ है त। यो कुरामा धेरै ध्यान दिनु होला हैन। अब सो तपाईहरुलाई हैन लाग्छ मतलब यहाँको आइपिओहरू पनि बेला बेलामा खुलिरहेको हुन्छ हैन। सो आइपिओहरू पनि भर्न सक्नुहुन्छ त्योबाट हैन, धेरै नै राम्रो हुन्छ कि एउटा ब्रोकर अकाउन्ट भयो भने चाहिँ एकदम तपाईलाई एकदम मतलब के भन्ने हैन एकदमै राम्रो हुन्छ त्यो सम्बन्धी कुराहरू गर्नलाई हैन। जसलाई त्योबाट मतलब इच्छा हुन्छ नि त तिनीहरू गएर गर्ने हैन, त्यो कुराहरू तपाईले सबै कुरा गर्न सक्नुहुन्छ त्यहाँपछि हैन। अनि तपाईलाई मतलब अब लाग्छ हैन म अब हैन सेभिङ त गर्ने कसरी भन्ने कुरा हैन, के भन्ने हैन, त्यसलाई सेभिङको अब अर्थ बुझाउँदाखेरि हैन तपाईले त्यो जस्तै अब एकछिनको लागि हैन सुरुमा मैले गर्दाखेरि 12,000 13,000 देखि स्टार्ट गरेको थिएँ हैन त्यो निसा गर्ने बेलामा। अहिले एक वर्ष डेढ वर्ष समथिङ भइसक्यो हैन। अनि त्यो कुराहरू गर्दाखेरि हैन तपाईले के हुन्छ भनेपछि हैन अभियसली तपाईले त्यो सुरुमा गर्नुभयो नि। अनि तपाईँले एउटा दिमागमा माइन्डसेट राख्नु होइन, के भन्छ, म एउटा होकेन तिरिरहेको छु भनेर के, होकेन या हामी तिर्छौँ नि एउटा के भन्छ होकेन ट्याक्स यस्तै तिरिरहन्छ नि महिना महिना होइन, त्यस्तै तिरिरहेको छु भनेर होइन, त्यो के भन्छ तिरिरहेको छु भनेर सोच्दै अनि तपाईँले त्यस्तो कुरा गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम बवाल हुन्छ नि। त्यस्तो कुरा गर्नुभयो भने तपाईँलाई निकाल्न मन लाग्दैन होइन। त्यो कुनै पनि कुराको होइन, तपाईँले अब म त के भन्छु होइन, त्यो तपाईँहरूले इन्भेस्टमेन्ट गर्नुभयो भने चाहिँ होइन, तपाईँले कुनै पनि इन्भेस्ट होइन कहिले पनि सर्ट टाइमको लागि होइन, सर्ट टाइमको लागि गर्नुभयो भने चाहिँ त्यसले फाइदा दिँदैन कि। अभियसली तपाईँले लङ टाइमको लागि सोचेर गर्नुपर्ने हुन्छ होइन। अब तपाईँ के सोच्नु भने चाहिँ होइन, म मेरो जबसम्म भिजा हुन्छ होइन, म त त्यही सोचेर गरेको थिएँ होइन, जब मसँग भिजा छ होइन तबसम्म गर्छु, अब मेरो भिजा आएन भने त त्यसले त बेचेर निकाल्न मिल्यो नि त, त्यति बेला निकालेर अनि घर चल्दिने भनेर त्यो टाइपले सोच्यो भने चाहिँ एकदम राम्रो हुन्छ होइन। सो त्यो टाइपले सोचेर अनि तपाईँले सानो सानो अमाउन्टबाट होइन, अब 12-13 हजार गर्नै पर्छ भन्ने छैन होइन, सुरुमा तपाईँले 1000बाट पनि स्टार्ट गर्न सक्नुहुन्छ होइन। सो तपाईँले यस्तै यस्तै गर्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ कि, धेरै अप्सनहरू छ होइन। अनि म के भन्छु होइन तपाईँलाई, मतलब नर्मल पनि तिनीहरूको कम्पनीहरूले होइन, मैले एक वर्षको एक्सपिरियन्सबाट बुझेको कुरा भनेको नर्मल पनि तपाईँलाई 15देखि 20% त रिटर्न दिन्छ के। अनि त्यति दिएपछि होइन नर्मल त ठिकै हो नि त, त्यति कुरा, त्यति अब केही पनि नगरिकन होइन त्यति कुराहरू गर्नलाई त एकदम राम्रो हो नि त त्यो कुरा। तपाईँले त्यति पर्सेन्ट रिटर्न पाउनुभयो भने त एकदम बवाल हो कि, मेरो लागि त एकदम बवाल हो होइन। सो त्यति रिटर्न पाइहाल्नुहुन्छ होइन। अब त्योबाट पछि तपाईँलाई के के गर्न मन लाग्छ होइन, अब म त के भन्छु भने होइन, तपाईँले ह्यान्ड क्यासहरू भेट्दैन नि तपाईँ, म चाहिँ के भन्छु होइन, अब एउटा स्टक हुन्छ नि त होइन, तपाईँलाई के भन्छ त्यो आइपिओहरू हुन्छ होइन, तर हाम्रो जस्तै नेपालमा अब अलिअलि बुझ्ने मान्छेहरूले आइपिओ भनेको होइन, आइपिओहरू भर्छौँ नि त हामी नेपाली होइन। नेपालमा आइपिओ भर्दाखेरि हाम्रो लाग्छ नि त 1000 रुपियाँ होइन, त्यसमा 10 किता किन्नुपर्छ हामीले होइन। अनि यहाँ चाहिँ जापानमा चाहिँ के हुन्छ भने चाहिँ होइन, एउटा तपाईँलाई एउटा किता 1400 1500को पर्न जान्छ होइन, अनि त्यही 1000देखि माथि नै पर्छ भनेर सोच्नु न होइन, 1000देखि माथि नै पर्न जान्छ। त्यो पनि तपाईँले 100वटा किन्नुपर्छ कि, अनि मिनिमम तपाईँले 100वटा किन्नै पर्छ। अनि तपाईँले नर्मल पनि 13-14 मान रुपियाँ, 13-14 मान जति तपाईँले बिस्तारै बिस्तारै सेभ गरेर बनाउनु भयो भने तपाईँले त्यो चिज केही गर्नु पर्दैन होइन। म नर्मल पनि अब आइपिओ खोल्यो भर्ने, अनि त्यही पैसा फेरि त्यही मतलब परेन भने फेरि छोडिदिने, त्यसमै हुन्छ होइन। अनि फेरि भर्ने, अनि फेरि भर्ने भर्ने भर्ने, अनि तपाईँलाई पऱ्यो भने त्यो फेरि बेचेर होइन, त्यो बेचेर अनि तपाईँलाई प्रफिट भइहाल्छ क्या त्यतिमै। तपाईँलाई म भन्छु होइन, एउटा ह्यान्ड क्यास गरे बराबरको प्रफिट तपाईँले त्यो त्यति अमाउन्टबाट निकालेर दिन्छ है त। एक महिनाको होइन, सानो ठाउँमा गर्नुहुन्छ नि थोरै थोरै जिखानको के भन्छ ह्यान्ड क्यास, त्यतिसम्मको पैसा निकालेर तपाईँलाई त्योबाट दिन्छ होइन। त्यो गर्नुभयो भने चाहिँ तपाईँलाई मतलब अब अभियसली होइन सुरुमा त गाह्रो हुन्छ त्यति कुराहरू होइन, थोरै थोरै अमाउन्ट गरेर जम्मा गर्ने, सुरुमा जम्मा गर्ने, जम्मा गरेपछि त्यसमा आइपिओहरू बढिराख्ने। आइपिओहरूमा धेरै जस्तो होइन डुब्ने चान्स हुँदैन होइन, धेरै जस्तो आइपिओहरू त डुब्ने चान्स हुँदैन, किनभने मतलब तिनीहरू सबै खाकुनिन गरेर निकाले हुन्छ नि त होइन। सो राम्रो राम्रो कम्पनीहरूले आइपिओ निकाल्छ होइन, त्यो राम्रो राम्रो कम्पनीहरूको भर्यो होइन, भर्दाखेरि नर्मल पनि तपाईँलाई एक महिनामा 3वटा 4वटा आइपिओ निस्किहाल्छ होइन। मानेर हिँडौँ तपाईँलाई त्यो 3-4वटा भर्दाखेरि महिनाको एकवटा पऱ्यो भने पनि तपाईँलाई ह्यान्ड क्यास गर्नु परेन नर्मल पनि होइन। अब पर्छ नै भनेर भन्दिनँ, तर परिहाल्यो भने तपाईँले ह्यान्ड क्यासहरू पनि गर्नु पर्दैन। अनि ढुक्क भएर तपाईँले मतलब बसी बसी पनि एउटा ह्यान्ड क्यास बराबरको त काम गर्नको पैसा त निकाल्न सक्नुभयो नि त होइन। त्यो एकदम फाइदा हुन्छ तपाईँको लागि होइन। सो तपाईँलाई अरू केही यसको बारेमा सोध्नु छ होइन, अनि अरू केही जान्नु छ भने चाहिँ म नेक्स्ट भिडियो होइन पार्ट टु पार्ट ल्याउने छु होइन। अब नेक्स्ट भिडियो के को बारेमा ल्याऊँ होइन, अब के को बारेमा ल्याऊँ भन्दाखेरि तपाईँहरूले कमेन्ट गर्नुहुन्छ भने कमेन्टबाट ल्याइदिन्छु, नत्र म आफ्नै तरिकाले नै केबाट ल्याउँदा ठिक हुन्छ म आफै सोचेर तपाईँहरूले त्यो खालको भिडियो ल्याइदिन्छु होइन। यो चाहिँ होइन पार्ट टु पार्ट हुनेछ, अनि अरू अरू भिडियो पनि आइराख्नेछ। त्यसको लागि होइन के भन्छ एकदम त्यो सब्सक्राइब गरेर बेल आइकन होइन एकदम थिचेर राख्नु होला होइन। यस्तो यस्तो भिडियो इन्फर्मेसनको भिडियोहरू धेरै नै आउनेछ तपाईँहरूसँग। अनि त्यो बेल आइकन क्लिक गरेर राख्नुभयो भने त तपाईँहरूलाई नोटिफिकेसन आउँछ नि त होइन। नोटिफिकेसन आयो भने त तपाईँहरूलाई अब थाहा हुन्छ मेरो भिडियो आयो भनेर। अनि तपाईँ यस्तो यस्तो नलेजहरू भिडियोहरू म अझै पनि ल्याउने छु, अनि अरू अरू पनि भिडियो आउँछ होइन। सो म यस्तो खालको भिडियो चाहिँ अब पार्ट टु पार्ट ल्याउँछु होइन, त्यो त नर्मल हो। त आजको लागि यति नै होइन। Thank you सबैजनालाई यतिसम्म हेरिदिनु भएको लागि।